अस्ति भर्खरै यही नै एप्रोच हो। म आइसकेपछि मैले सूचना पाएँ जो एउटा ठुलो भारतीय गिरोहहरूलाई हामीले समात्न सक्यौँ।
हो, 23 जनाको एउटा समूह थियो।
अर्को अर्थमा म यहाँहरूलाई के भन्छु भने अप्रेशन 9 भनेको अर्को यसभित्र विभिन्न हामीसँग 7वटा कार्यक्रमहरू छन् अप्रेशन 9 भित्र र हरेक काठमाडौँ प्रहरीले अहिले जति पनि अपरेसनहरू गर्नेछ, यो अपरेसन भन्नाले फेरि मान्छेहरूले के बुझ्नु पर्यो भन्दाखेरि मेरो आन्तरिक शुद्धिकरण पनि अपरेसन हो। यो अर्को शब्दमा यो के हो भन्दाखेरि ब्रह्मा, विष्णु र महेश हो। अप्रेशन 9 भनेको ब्रह्मा, विष्णु र महेशले जे गर्नुहुन्छ त्यो अब त्योसँग गाँसिएको छ। ब्रह्माले के गर्नुहुन्छ? सिर्जना गर्नुहुन्छ। त्यसकारण मैले यो अप्रेशन 9 को पनि सिर्जना गरेँ र यसमा कसरी हामी स्ट्रेन्थन हुने, के के कार्यक्रम ल्याउने भन्ने त्यो सिर्जना भयो। विष्णु भनेको पालनकर्ता, त्यसलाई इम्प्लिमेन्ट समाजमा कसरी गर्ने र नेटवर्क इन्फोर्समेन्टको मान्यता अनुरूप जो विनाश विकृति के अरे दुष्कृति गर्ने मान्छेहरू छ, अपराध गर्ने मान्छेहरू छ, तिनीहरूको विनाश चाहिँ शिवले गर्छन्।
विकृतिको उनीहरूको विनाश।
र अप्रेशन 9 मा यो तिनटै कुराहरू जोडिएको छ र मैले त्यसको फुल फर्म त यहाँलाई भनि नै हालेँ।